Okay, hello, welcome back to JPG vlog. र आज म धरान 15 कञ्चन लाइन यता र सेकेन्ड अझै मकालु लाइन पनि यता होइन, अनि मकालु लाइनदेखि दोस्रो यो यस्तरी आएर यहाँनिर चाहिँ शीतल मार्ग पर्दो रहेछ यो। अनि यो 16 फिटको बाटो होइन, यहाँ आएर तपाईँको एउटा यहाँ लगभग 12 धुर 1 पावा जग्गा आएको छ। जग्गा चाहिँ कुन हो भन्दा यहाँनिर ठ्याक्क यो देखिएको, यहाँदेखि बोर्डर भइहाल्यो। यो कोदो रोपेको पुरै यो यहाँदेखि यस्तरी तल गएर यहाँ एउटा पिलर छ, यहाँदेखि सट्ट आएर यो यसको मुख चाहिँ 28-29 फिट छ मुख चाहिँ होइन। र यो जग्गा चाहिँ तल पिलर देखेको यहाँनिर यहाँ यसरी, अनि यहाँ आएर यो घरको यो छेउ यो पिलर यहाँ 28-29 फिट छ मुख चाहिँ लगभग होइन। र यो जग्गा चाहिँ र यो 12 धुर 1 पावा जग्गा चाहिँ एकदमै सस्तो मूल्यमा आएको छ होइन। यहाँ वरिपरि लोकेसन हेर्नु सक्नुहुन्छ। र तलसम्म यो कोदो रोपेको यो पुरै चाहिँ होइन, त्यहाँ एउटा पिलर छ, त्यो पिलरसम्म लगभग छेउसम्मै हुन्छ यहाँनिर छेउ। अब यता 28-29 फिट भनेको लगभग ठुलै हुन्छ नि त, त्यसले गर्दाखेरि 12 धुर 1 पावा। र यसको प्राइस चाहिँ यति धुर प्रति धुर भन्ने कुरै छैन, यो चाहिँ 45 लाखमा 12 धुर 1 पावा है, सस्तो एकदमै। 45 लाखमा चाहिँ 12 धुर 1 पावा भनेपछि धुरको कसरी पऱ्यो तपाईँले हिसाब गर्न सक्नुहुन्छ। र यो चाहिँ अहिले अफरमा छ है त, यो 12 धुर 1 पावा चाहिँ 45 लाखमा चाहिँ जम्बो है, हुन्डी मुन्डी दिने अफर आएको छ। तपाईँहरूलाई यदि मनपर्छ भने सम्पर्क गर्नुहोला। यो चाहिँ तपाईँको देउराली के अरे सरी कञ्चन लाइनदेखि ओल्लो मकालु लाइन, मकालु लाइनदेखि अझै ओल्लो लाइन हो यो चाहिँ होइन। तपाईँको यो लाइन शीतल मार्ग भन्ने यो जुन 16 फिटको बाटोले छोएको छ, पूर्व मोहडा गरेको राम्रो छ। तपाईँहरूलाई 45 लाखमै 12 धुर 1 पावा पाउन सक्नुहुन्छ। यो बाटो यता गएर निकासा बाटो हो यो है, 16 फुटको एकदमै राम्रो छ। तपाईँहरूलाई मन पऱ्यो भने सम्पर्क गर्नुहोला है त। यो पनि धेरै दिन रहँदैन किनभने सस्तो छ नि त, 45 लाखमा भनेको तपाईँको 7-8 धुर जग्गालाई नै परिहाल्छ होइन। यो चाहिँ तपाईँको 12 धुर 1 पावा है। यदि बस्न चाहनुहुन्छ भने यो पनि एकदम राम्रो ठाउँमा छ। तपाईँहरूलाई कस्तो लाग्छ, मन पऱ्यो भने सम्पर्क गर्नुहोला है त। र डिस्क्रिप्सन बक्समा चाहिँ कन्ट्याक्ट नम्बर दिएको छ। हस् त है, thank you.